हाम्रो फ्यामिलीको, अल्डेस्ट फ्यामिलीको पहिल्यैदेखि सिद्धान्त के थियो भने, जो मान्छे टाढिँदै गएको छ वेलकम गर्नुपर्छ हामीले, कसरी हुन्छ, किन हरायो, कहाँ जान लागेको, वाट्सएप गरे हुन्छ कि म्यासेज गरे हुन्छ कि कुरा गरे हुन्छ, सबले बोलाउने बानी चाहिँ बसाल्नुपर्छ है। कतै नदेखिएको छ भने त्यसलाई बोलाउने, अलिक टाढिन थालेछ भने आउनु, किन त्यस्तो भयो भन्दाखेरि अलिक भ्युर्स पनि राम्रो भ्युर्स आउँछ। वास्ता नगर्ने, अब आफैले आफै मपाई भन्दै बस्यो भने मान्छे भाग्दै गयो भाग्दै गयो, अनि कम भ्युवर्स भएको कारण पनि त्यही हो। धेरै छन् मैले देखेको है, म पनि यसो बाहिर हेरेर हुन्छ। अब हाम्रो भाइ बहिनीहरू लाइभ आउने बेला उतातिर लाइभमा कति मान्छे बसेको हुन्छ, त्यो पहिला अल्डेस्ट फ्यामिलीभित्रकै मान्छे हुन् क्या, तिनीहरू के चित्त दुखाएर हिँडेछ, नबोल्ने मान्छे हेरिरहने मान्छेहरू पनि उतै गएर लाइभमा आनन्द बसिरहेको हुन्छ। राम्रो पहिला पहिला के हुन्थ्यो भने जस्तै एउटा ब्रोड खोल्यो भने चारैतिर गएर ल अल्डेस्ट फ्यामिली हो भने सबै उतैतिर जाउँ न, कुरा सुनौँ, एउटा टपिक्समा कुरा हुँदैछ, सबै आउनु होला भन्दै हामी कुरा गर्थ्यौँ क्या। हाम्रो जयराम सर सम्धि पनि जानुहुन्थ्यो कति ठाउँमा होइन। म त ब्रोड खोलेर बस्थेँ, मैले राजेश बानिया सरले हाम्रो अब त्यो जस्तै एउटा अफिसियल कुनै पेज खोल्दाखेरि या ब्रोड कुनै खोल्दाखेरि साथीभाइहरू गएर ल तपाईँहरू आउनु होला, त्यतातिर यता सुन्न आउनु भन्दै सबलाई बटुल्दै लिएर आएर राम्रो कुरा गर्दै भरे लाइभमा यो आजको लाइभमा चाहिँ ट्याप ट्याप गरेर यति मिलियन पुर्याउँ भनेर हाम्रो ब्रोडमै कुरा हुन्थ्यो र सोही बमोजिम पनि गर्थ्यौँ पनि। अब आजभोलि सबै अब खोल्ने कि मैले के भन्ने, मैले भने फेरि बट्टा बोल्यो भन्छ। ठिक छ, अब यस्तो गर्नुपर्छ, एउटा ब्रोड खोल्दाखेरि सबै चारैतिर जति पनि फ्यामिलीहरू छन् भाइ बहिनीहरू आउने बेलामा लाइभ नबस्नु आउनु भनेर राम्रो तरिकाले भन्यो भने राम्रो हुन्छ। त्यही हो, अब सबैजना मिलेर अगाडि बढौँ, पुरानो नयाँ जति पनि छन् जम्मै अगाडि मिलेर बढ्यो भने सबै राम्रो हुन्छ। यही हो सर, हाम्रो ढाकाटोपी सर पनि हुन्छ, हामी त उहाँ र मेरो अब बेला बेला कुरा पनि हुन्छ उहाँसँग पनि, टिका सरसँग त मेरो नि हुन्छ, उहाँसँग पनि भइरहन्थ्यो बिचबिचमा।
ल टिका दाइ, म थोरै बोल्छु अनि निस्किन्छु।
ल यति नै हो सर।
एकैछिन मलाई एक दुई शब्द मात्रै बोल्न दिनु है त।
हस् हस् सर।
मैले चाहिँ विगत होइन, म पनि धेरै लामो समयदेखि छु यहाँ होइन, हजुरहरूलाई पनि थाहा छ। मैले देखेको चाहिँ के हो भने यो बिचमा मान्छे जस्तो भनौँ न माया गर्दा गर्दै पनि बाहिर निक्लिनु पर्ने कारणहरू त्यहाँनिर चाहिँ के छ भने कति कुराहरू चाहिँ मिसकम्युनिकेसन अनि मिसलिडिङ होइन, अनि मिसअन्डरस्ट्यान्डिङ पनि हो, तिनवटा कुरा। त्यसपछि कस्तो खालको स्थिति, कस्तो खालको माहौल पनि बनिदिने भने अब मैले अब सुरेश भाइलाई माया गर्दा गर्दै पनि होइन, अब मैले माया गर्छु नि त जस्तो मानिदिउँ, फर इक्जाम्पल कुनै गिफ्टरले उहाँलाई गिफ्ट गर्दा गर्दै पनि उहाँले चाहिँ अरूबाट त्यही फ्यामिली मेम्बर अथवा त्यहाँ कोही व्यक्तिले आएर चाहिँ नेगेटिभ कुराहरू गरिदिने उहाँलाई चाहिँ होइन, तँ चाहिँ फलानाको मान्छे, तँ चाहिँ यसको विरोधी भन्ने टाइपको कुराहरू निकालिदिने होइन। त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरू टाढिनु भएको जस्तो मलाई लाग्छ। मैले चाहिँ त्यो फिल गरेको पछिल्लो समय जुन हाम्रो त्यो बिचमा यो जस्तो धेरै राम्रो सपोर्टरहरू होइन, धेरै माया गर्ने, यो केमिस्ट्रीलाई माया गर्ने, सुरेशको गायनीलाई, उसको कलालाई माया गर्ने व्यक्तिहरू चाहिँ टाढिनु हुँदैन। उहाँहरूले माया गरिरहनुहुन्छ, गरिरहनु भएको छ। तर कस्तो हो भने जुन टाइपले एउटा खुलेर गर्नुहुन्थ्यो त्यो माहौल चाहिँ यहाँभित्रै बिग्रेको कारणले गर्दाखेरि उहाँहरू टाढिनु भएको जस्तो मैले फिल गरेको पछिल्लो समयसम्म चाहिँ होइन। त्यही हो, अहिले जुन टाइपको एउटा फेरि पनि यो सङ्गम स्थल बनेको छ, यस्तै गरी सबैजना मिलेर राम्रो गर्दै अगाडि बढ्नु भन्न चाहन्छु। र मलाई चाहिँ दाइले यहाँ तानेर दुई शब्द बोल्न दिनुभयो। हाम्रो टिका दाइलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सुभाष सर, अनि बुलेट हुनुहुन्छ, अनि जयराम दाई, हाम्रो उडकिपर हुनुहुन्छ, साइलेन्ट ब्रदर अनि ढाका टोपी दाई, सम्पूर्णलाई चाहिँ धेरै धेरै नमन छ अनि रेस्पेक्ट पनि भन्दै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु।
Thank you Pradeep sir, तपाईँले पनि धेरै सुरुको दिनदेखिबाट जुन सुरेश भाइको पहिलाको के अरे अरूसँग जोइन हुँदादेखि लिएर अलवेज टिमसम्मको तपाईँले धेरै योगदान दिनुभएको छ।
सर, साइनेक्स दाइले तान्नु त, साइनेक्स ब्रोलाई माथि तान्नु। साइनेक्स ब्रो माथि आउनु ब्रो।
कता आउनु भयो?
उसको नि मन दुखाएको छ, साइनेक्सले नि माथि तान्नु।
आउनु आउनु साइनेक्स ब्रदर, welcome. खै आउनु भयो नि त, ल आउनु।
आयो आयो।
ठिक छ दाइ, तपाईँ बोल्नु बोल्नु बोल्नु। त्यो दाइलाई सम्मान दिएको, सम्मान दिएको त बोलिदिनु।
हाम्रो प्रदीपजी हुन्छ नि, उहाँको ओरिजिनल आइडी ब्यान्ड भएको भएर उहाँले चाहिँ फुड एन्ड ब्रेभबाट आउनुहुन्छ। प्रदीप कार्की युट्युब च्यानल, उहाँ आउनुभएको थियो। उहाँले पनि अलवेज टिमलाई माथि पुर्याउनको लागि आफ्नो तर्फबाट धेरै योगदान गर्नुभएको छ। उहाँकोमा धेरै धेरै भ्युज पुगेर इन्डियासम्ममा पुग्ने हुन्छ नि, यो अलवेज टिमलाई पुर्याउने उहाँको पनि धेरै धेरै योगदान छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। सुरुदेखि अहिलेसम्म नै हुनुहुन्छ। अनि हाम्रो जति पनि टिमहरू हुनुहुन्छ, जयरामजी, एकचोटि म फेरि पनि जयरामजीमै गएँ, welcome भन्दै है, हाम्रो साइनेक्स ब्रदरलाई welcome भन्दै, यो पुरानो टिमहरूलाई एकीकृत बनाउनलाई अब के गर्नु पर्ला र तपाईँको केही हात हुन सक्छ यसलाई अगाडि बढाउन?
धन्यवाद टिका दाइ बोल्न दिएकोमा र सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट नमस्ते, लेस्सो फ्याफुल्ला, जोजो लप्पा झोर्ले सबै है। धेरै दिनपछि फेरि यसरी बोल्न पायो होइन, फर्मल्ली बोल्न पायो, खुसी लाग्यो। अब टिका दाईको प्रश्नको जवाबमा चाहिँ अब कसरी दिउँ दाई, अब म अब त्यसमा मेरो योगदान भन्दा नि सबैको एक मन भएपछि त्यत्तिकै भइहाल्छ दाई। अब यसलाई अब मैले गर्नुपर्ने, उसले गर्नुपर्ने, अब कसैले कसैप्रति छल कपटको मन हुनु भएन, स्वार्थ लोभ लालचको मन हुनु भएन, स्वार्थ हुनु के स्वार्थ भन्दा पनि निस्वार्थ हिसाबले लाग्नु पर्यो दाइ। त्यो हिसाबले लाग्यो भने त कोही त्यसरी हुनुपर्छ जस्तो लाग्दैन दाइ। म त त्यस्तो लाग्छ दाइ, अब अरू त थाहा छैन दाइ।
हाम्रो साइनेक्स ब्रोलाई बोल्न दिनु।
अब सबैजनाको इच्छा त्यही भएको भएर मैले सोधेँ। साइनेक्स ब्रदर welcome, ल तपाईँलाई पनि थोरै बोल्न दिइहालौँ है त।
के कुरामा हो, मलाई खासै सुतिसकेको थिएँ।
होइन, साइनेक्स ब्रो, कुरो के हो भनेपछि अल्देशदेखि मन किन दुख्या छ होइन, किन सबैजना साइड लागिरहेको छ अल्देशबाट, हामीलाई सबै पुरानो मान्छे चाहियो भनेर मैले हिजो यो कुरा आफ्नो बोर्ड खोलेर पनि कुरो गरेको, तपाईँहरू सबै सुन्नुभयो होइन। अनि म पर्सनली पनि आज दिनभरि अनि हिजो बेलुका पनि मेसेज गरेको, सबैलाई मेसेज गरेको, सुभाष दाईहरूलाई, हाम्रो ढाका टोपी अङ्कलहरूलाई, अन्त जेआर दाईहरूलाई, सबलाई मैले पर्सनली मेसेज गर्दै एक हुनुपर्छ है, पहिला जस्तै हामीलाई अल्देश चाहियो। मैले हिजो पनि सुभाष दाईलाई पनि भनेको, हामीलाई पहिला जस्तो अल्देश चाहियो, अहिले जुन अल्देश छ त्यो हामीलाई मन परेको छैन र हामीलाई चाहिएको पनि छैन। यो जो पहिला थियो हामीलाई त्यही चाहियो, सबैजना चाहियो भन्दाखेरि त्यसको पहल म आफ्नो तर्फबाट गरिरहेको छु होइन। कतिजना आउनुभयो, कतिजना आउँदै हुनुहुन्छ अझै होइन, खुसी लागिरहेछ। अनि तपाईँको पनि मन दुखेको छ, मलाई त्यो कुरो थाहा छ, अस्ति तपाईँको पनि नराम्रो भइरहेको थियो र त्यो विषयमा तपाईँलाई पनि के मन दुखाइछ भने त्यो पनि भनिदिनु। आइन्दा यो कुराहरू हुनु भएन, हाम्रो साथीहरूले पनि बुझ्दा हुन्छ यो कुराहरू, त्यही भन्न खोजेको।
अब फर्स्ट अफ अल हाम्रो टिका दाई होइन, अनि हाम्रो जो जो हुनुहुन्छ गेस्टमा बस्ने सबैजना नमस्कार है। म चाहिँ के भन्छु भन्दाखेरि साथीहरू, मेरो मन दुखेको चाहिँ छैन है, फेरि यो फ्यामिली भएपछि अलिकति मिसअन्डरस्ट्यान्ड हुन्छ है, यो कुरा सबैजनाले बुझ्नुपर्छ। मेरो मन दुखेको छैन, मैले पहिला जति जे सपोर्ट गर्छु त्यही तरिकाले नै त्योभन्दा नि बढी गर्नेछु साथीहरू होइन। हाम्रो जिआर राम ब्रदर पनि होइन, मैले पहिला पुरानो साथी हो, मैले चाहिँ उहाँको ब्रोड पनि हेर्थेँ। म चाहिँ नयाँ नयाँ हो कि जिआर राम ब्रदर होइन, धेरै भएको छैन अल्देश फ्यामिलीमा यसो इन्ट्री भएको, त्यो 2-3 महिना भयो होला सायद होइन। म तपाईँलाई पहिल्यैदेखि नै चिन्छु, खास तपाईँले चाहिँ मलाई नचिने होला है। ठिकै छ, मेरो मन दुखाइ चाहिँ छैन है साथीहरू, मबाट चाहिँ कसैको मन दुखी छ भने म चाहिँ सरी नै भन्छु है। अब फ्यामिलीमा भएपछि ठुलो फ्यामिली छ, अलिकति मिसअन्डरस्ट्यान्ड हुन्छ क्या, त्यही भएको कारणले गर्दा चाहिँ फ्यामिलीमा अलिकति मिसअन्डरस्ट्यान्ड भएको हो, मेरो मन दुखेको छैन। पहिला जति सपोर्ट गरेँ त्योभन्दा नि बढी सपोर्ट गर्ने तरिकाले म चाहिँ अगाडि बढिरहेको छु साथीहरू होइन। त्यही नै हो, मेरो मन दुखेको छैन। हाम्रो टिका दाल भयो होइन, सबैजनाको फ्यामिली भएपछि हामी चाहिँ मेरो मन चाहिँ दुखेको छैन। अब मिसअन्डरस्ट्यान्ड भएपछि अब साथीभाइमा अलिकति तलमाथि त भइहाल्छ, मैले त्यस्तो ठुलो इस्यु लिएको छैन, म कसैसँग पनि रिसाएको पनि छैन होइन।
बरु मसँग चाहिँ कोही कोही साथीहरू रिसायो होला होइन, त्यसको लागि चाहिँ मबाट गल्ती भएको छ भने मैले अस्ति नैको बोर्ड खोलेर नि भनेको हो, सरी है, मबाट गल्ती भएको छ, अलिकति त्यस्तो बोल्न नहुने थियो, बोलिहाल्यो भनिहालेँ, ठिकै छ, मैले सरी मागेँ, आफूले रियलाइज गरेँ क्या गल्तीको, त्यसपछि मैले पनि गल्ती बुझ्ने जस्तो लाग्यो होइन। अब त्यतिखेर अब फेक आइडीहरूले पनि त्यस्तै कमेन्ट गरिदिने है, त्यही भएर अलिकति मन दुख्यो क्या। अनि त्यही भएर साथीहरूलाई चाहिँ अलिकति मबाट अलिकति अब खै मन दुखेको जस्तो भएको कि क्या हो, मबाट चाहिँ के त्यस्तो गल्ती भएको छ भने सरी पनि भन्छु होइन। मैले कसै मन पनि दुखेको छैन, म एकदम खुसी छु है। अब सबैजना यसरी सँगै बोल्न पाउँदा, यसरी होइन कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू एकै ठाउँमा यसरी बोल्न पाउँदा मलाई खुसी लागिरहेछ। म जस्तो छु पहिलाको जस्तै छु, म कसैसँग म मन रिसिभी छैन। पहिला जति सपोर्ट गर्थेँ त्योभन्दा नै बढी सपोर्ट तरिकाले हिँडिरहेको छु। अहिले चाहिँ म एकदमै स्ट्रङ भएको छ। अर्लेस फ्यामिलीलाई कसरी अगाडि बढाउने के गर्ने भनेर हामी सबैको हातको ठुलो कुरो पर्छ। यो सबैजना हामी एकजना मात्रै सकिँदैन, सबैजना मिलेर जानुपर्छ साथीहरू। म चाहिँ त्यही नै भन्छु, मेरो मन दुखेको छैन। यस्तै मिसअन्डरस्ट्यान्ड हुन्छ, फ्यामिली ठुलो छ, अलिकति फ्यामिली ठुलो भएपछि अब साथीभाइले दुई चार शब्द बोलेको पनि त्यो माइन्ड गर्नु हुँदैन क्या। म चाहिँ त्यो तरिकाले हिँड्छु फेरि है। अब कसैले चाहिँ अब रिस पनि उठ्छ होला, तर मलाई चाहिँ त्यस्तो रिस, म चाहिँ चिल हो क्या, चिल हुन्छु, आफ्नो तरिकाले चल्छु होइन। त्योभन्दा नि पहिलाभन्दा नि धेरै सपोर्ट गर्छु, पहिलाको भन्दा नि त्योभन्दा नि कि अलिकति अर्कै तरिकाले कसरी फ्यामिलीलाई अगाडि बढाउने, कसरी गिफ्टरहरूले कसरी अट्याक गर्ने भन्ने तरिकाले म चाहिँ चलिरहेको छु कि साथीहरू। मेरो साथीहरू पनि धेरै गिफ्टरहरू छ होइन। अनि मैले अर्लेस फ्यामिलीलाई कसरी गिफ्टरहरू अगाडि नयाँ नयाँ गिफ्टरहरू कसरी ल्याउने भनेर मैले यो भित्रभित्र खेलिरहेको छु कि साथीहरू। यसको लागि तपाईँहरू हाम्रो हातको ठुलो कुरो पर्छ। मैले मेरो नयाँ नयाँ साथीहरूलाई पनि मैले जोड्न खोजिरहेको छु अर्लेस फ्यामिलीतिर। अनि त्यही नै भन्छु, टिका सर, हाम्रो बुलेट ब्रदर होइन, अनि हाम्रो पिजिआर दाई जो जो हुनुहुन्छ, ढाका टोपी उडपिकर होइन, म चाहिँ यही नै भन्छु कि नयाँ नयाँ गिफ्टरहरू जोडिने काम चाहिँ अब मेरो पनि भयो, अब तपाईँहरूको पनि हो कि नयाँ नयाँ गिफ्टर नयाँ नयाँ भ्युवर्सहरू कसरी बढाउने, फ्यामिलीलाई कसरी अगाडि स्ट्रङ गर्ने भनेको त्यो हामीले सोच्नुपर्छ। साथीभाइमा अलिकति मिसअन्डरस्ट्यान्ड हुन्छ, म यति नै भन्छु। हुन्छ ठिक छ सर, अब यति म रिसाएको छैन, मेरो मन दुखेको छैन, त्यही नै हो, त्यो बुझौँ न। सबैजनालाई रेस्पेक्ट छ, सबैजनाको अब आफ्नो योगदान छ। अलवेज फ्यामिली पनि सबैजना जति सक्छ सबैजना साथ सपोर्ट गरेको छ। त्यही तरिकाले चाहिँ पहिला जस्तो छ त्यसरी नै जाउँ न हामी, म चाहिँ यही नै भन्छु। हस् त।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।